हामीले यसको प्रयोगको हिसाबले हेर्ने हो भने चाहिँ जस्तो पहिला पहिला हामी मिडिया भन्ने बित्तिकै हामीसँग ट्रेडिसनल मिडियाहरू थिए होइन। जस्तो अहिले चाहिँ हामीले सोसल मिडियाहरूमा हेर्ने हो भने चाहिँ एउटा सामान्य मान्छेको पनि लाखौँ फलोवर्स देख्छौँ क्या।
ओके।
एउटा सामान्य मान्छेले पनि तपाईँको चाहिँ गाउँमा बसेर एउटा सामान्य कन्टेन्ट बनाएर पनि उसले तपाईँको चाहिँ लाखौँ भ्युजहरू ल्याइरहेको छ। त्यसको काहीँ न काहीँ त्यसको रिलेसन चाहिँ रेभिन्यूतिर उसको इन्कममा पनि देखिरहेको छ होइन।
ओके।
पछिल्लो समय हामीले हेऱ्यौँ भने त सेलिब्रेटीहरू पनि तपाईँको उनीहरूले आफैले युट्युबहरू चलाएको, आफैले तपाईँको चाहिँ कन्टेन्ट क्रिएटहरू गरिरहेको, भ्लगिङहरू गरिरहेको देख्छौँ होइन। यो ट्रान्सफर्मेसन तपाईँले कसरी हेरिरहनु भएको छ?
त्यही भने सामाजिक यस्तो छ, सामाजिक सञ्जाल भनेको अन्तर्क्रिया गर्ने फोरम हो। जस्तो फिजिकल वर्ल्डमा हामीले हेऱ्यौँ भने, नेपालकै कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने हाम्रो हाट बजार, हाट बजारमा हामी लसुन र प्याज मात्र त बेच्दैनौँ होइन, अथवा कुनै पनि सामान मात्रै त बेच्दैनौँ नि त होइन। अब म पनि तराईमा हुर्केको मान्छे, तपाईँ पनि तराईको मान्छे। अनि त्यो हाट बजारमा विशुद्ध त्यहाँ के किनबेच मात्रै हुन्छ त? मान्छेहरूको बिचमा अन्तर्क्रिया पनि त हुन्छ नि होइन। के आवश्यकता छ? जस्तो फोन नभएको बेलामा चाहिँ साँडे चाहियो होइन, राँगा चाहियो, ब्रिडिङ गर्नु पर्यो होइन, अब इभन छोराछोरीको बिहे गर्नु पर्यो, कुनै पारिवारिक समस्या सुल्झाउनु पर्यो भने त त्यहाँ अरू मान्छे हुन्छन्, कुराकानी हुन्छ, एउटा अन्तर्क्रिया गर्ने फोरम हो हाट बजार। त्यसै गरिकन काठमाडौँमा हामी बाहा देख्छौँ नि, बाहाको संरचना पनि यसरी बनाइएको हुन्छ कि त्यो लोकालिटीमा बस्ने मान्छेहरूले आफ्नो छिमेकी नातागोताहरूलाई भेट्छन् त त्यो ओपन स्पेसमा, त्यसरी डिजाइन गरिएको हुन्छ। त्यस्तै हो सोसियल मिडिया। सोसियल मिडिया भनेको मान्छेहरूको इन्टरेक्सन गर्नेको लागि भनेको सेरेन्डिपिटस डिस्कभरी भन्छ क्या। त्यो भनेको मसँग एउटा आइडिया छ, if that I keep that idea with myself, त्यो आइडिया फ्लोरिस गर्दैन क्या। सो मैले अरूसँग भेटेर कुराकानी गर्नु पऱ्यो नि त, अनि त्यो स्पेस हो सामाजिक सञ्जाल प्रविधिको हिसाबले। अनि मसँग भएको आइडिया मैले अरूसँग सेयर गरेँ होइन, अनि त्यो आइडिया कोलाइड हुन्छ, अनि आइडिया कोलाइड भएपछि नयाँ आइडिया जेनेरेट हुन्छ, त्यो हो सामाजिक सञ्जाल। त्यसैले अहिले हुम्लाको एउटा कृषकले, जुम्लाको एउटा कृषकले अथवा ओलाङचुङ गोलाको एउटा कृषकले टिकटक प्रविधि प्रयोग गरेर आफ्नो प्रडक्ट प्रड्युसहरूलाई चाहिँ उसले मार्केटिङ गर्छ भने त्यो ठुलो उपलब्धि हो भन्छु म होइन। उसका फलोवर हुन्छन्, उसले चाहिँ प्रडक्टहरू बेच्छ, बेची पनि रहेछन् नि त। टिकटकबाट त अहिले युवाहरूले व्यापार गरिरहेछन् होइन, घरैमा बसेर पढि पनि रहेछन्, टिकटकबाट व्यापार गरिरहेछन्, इन्स्टाग्रामबाट व्यापार गरिरहेछन्। त्यो राम्रो पक्ष हो नि त। फलोवर हुनु पनि राम्रो पक्ष हो, किनभने they become the influencer. अब यसै कन्टेक्स्टमा सोसाइटीमा नेगेटिभ कुरा फैलाउने हो भने चाहिँ that something, त्यो फेरि अर्को कुरा भयो। जस्तो भारतको कुरा गरौँ न, ध्रुव राठी। ध्रुव राठी त इन्फ्लुएन्सर हो नि, उसले भारतको चुनावमा धरी प्रत्यक्ष प्रभाव पार्न सक्छ सामाजिक सञ्जाल मार्फत, युट्युबको उसको च्यानल मार्फत। भनेपछि त्यो एउटा त पावरफुल टुल हो, यो सबैले बुझेका छन्। त्यही भएर कतिपय भेस्टेड इन्ट्रेस्ट भएकोहरूले पनि यसलाई प्रयोग गरे नि त पोलिटिकल डिस्कोर्समा होइन, एल्गोरिदमको प्रयोग गर्यो। अमेरिकामा त्यस्ता घटनाहरू भए, भारतमा त्यस्ता घटनाहरू भए, नेपालमा पनि त्यस्ता घटनाहरू भए भन्ने सुनिन्छ कतिपयले। इभन बालेन्द्र शाह कन्टेक्स्टमा सामाजिक सञ्जालको व्यापक प्रयोग गरेर उनले चाहिँ राइज गरे भन्ने कुरा पनि भनिन्छ। त्यो त राम्रो पक्ष हो नि त। तर भेस्टेड इन्ट्रेस्ट भएको कुराहरू त्यसमा ल्याइयो, जस्तो अपराधका कुराहरू होइन, जेहाद गर्ने होइन, त्यसमा चाहिँ मान्छेहरूलाई बम बनाउन सिकाउने, मान्छेहरूलाई रिक्रुटमेन्ट गरेर वारमा लगाउने, क्राइममा लगाउने, त्यो अर्को पक्ष हो। तर समग्रमा हामीले हेर्ने हो भने सामाजिक सञ्जालमा मान्छेहरूले गरेका राम्रा कुराहरूमा के भएको छ भने तपाईँको यसो फ्ल्याट हेरार्की हो कि। मैले अघि पनि भनेँ नि त, एउटा प्रहरीमा म हुँदाखेरि एउटा राम्रो घटना छ कि भूकम्पको बेलाको। भूकम्पको बेलामा हामीलाई तनहुँको एउटा तुरतुरे गाविसबाट चाहिँ ट्विट आयो होइन। उनले के भने, प्रहरी आयो, घुमेर गयो, ट्याटै लगेन भन्यो। हामीले त बुझिहाल्यौँ। अनि उसले पुलिसको चाहिँ ट्विटर ह्यान्डल मेन्सन गर्यो। मलाई लाग्छ त्यो +2 पढ्ने विद्यार्थी हुनुपर्छ कि होइन। अनि त्यसपछि हामीले इमिडिएटली तनहुँको जिप्रकालाई भन्यौँ, मान्छे पठाएर चाहिँ डेटा टिप गयो। त्यो मान्छेले, त्यो भाइले फेरि पछि चाहिँ ट्विट गर्यो क्या, प्रहरी आयो, डेटा टिपेर लग्यो, गुनासो गर्दै थियो, कसले हेडक्वार्टरसम्म यो कुरा पुऱ्यायो भनेर भन्दै थियो, यहाँ म चुपचाप भनेर उसको ट्विटै छ क्या मसँग, त्यो मेरो आर्टिकलमा पनि छ। अब हेर्नुहोस्, आजभन्दा 20 वर्ष अगाडि त्यही भएको भए त्यो गाउँको मान्छेले पहिला ऊ वडा सदस्यका वडा अध्यक्षका जान्थ्यो, त्यसपछि जिल्लामा जान्थ्यो, त्यसपछि विकास क्षेत्रमा जान्थ्यो, त्यहाँबाट काठमाडौँ आउँथ्यो, त्यो मन्त्रालय आउँथ्यो नि त। अब त फ्ल्याट हेरार्की हो नि त। एउटा नागरिकले सिधै प्रधानमन्त्रीलाई ट्विट गर्न सक्छ
अथवा एउटा भिडियो बनाएर उसले तपाईँको सोसल मिडियामा हाल्न सक्छ।
हाल्न पनि सक्छ होइन। त्यस कारणले त्यो फ्ल्याट हेरारको स्ट्रक्चर भएको अवस्थामा हामीले पुरानो संरचनाको सोचबाट हेऱ्यौँ भने त्यो हामीलाई ठिक नलाग्न सक्छ, तर संरचना त परिवर्तन भयो नि त, होइन? Power went to the people, युजरसँग power छ क्या, संस्थासँग पावर छैन। अब you to the power भनेपछि यो त ठुलो रिभोल्युसन हो नि त।
भनेको मैले यसमा हजुरलाई जोडिएँ है, जस्तो अहिले हामीले मिडिया जुन हाम्रो अलिक संस्थागत मिडियाहरूको कन्टेन्टमा मान्छेको आकर्षण र एउटा सामान्य एउटा नर्मल मान्छेकोले बनाएको कन्टेन्टमा मान्छेको आकर्षण हेर्ने हो भने चाहिँ त्यो नर्मल मान्छेले बनाएको कन्टेन्टमा चाहिँ मान्छेको आकर्षण देखिएको हुनसक्छ क्या।
बढी पनि हुनसक्छ, सक्छ।
भनेको त्यो चाहिँ आम मान्छेले चाहिँ यो चिज हेर्ने, यो चिज नहेर्ने भन्ने चिज चाहिँ केले गाइड गरिरहेको हुन्छ?
अब यहाँनिर त्यो एउटा ठुलो हाम्रो एउटा बुझ्नुपर्ने कुरा चाहिँ कुन कन्टेन्ट सही हो, कुन कन्टेन्ट गलत हो हामीले छुटाउन सक्नुपर्छ। सामाजिक सञ्जालमा भएका अथवा युट्युबमा भएका इन एनिवे अनलाइन प्लेटफर्महरूमा पब्लिकली एभाइलेबल अनलाइन प्लेटफर्ममा भएका सबै सूचनाहरू सत्य हुन्छन् भन्ने छैन, होइन? त्यसको ग्यारेन्टी पनि कसैले लिँदैन। त्यस हुनाले त्यो अथेन्टिक हो कि होइन भन्ने जजमेन्ट चाहिँ हामीले गर्नुपर्छ। अब त्यसका केही कुराहरू होलान्, अब कुनै फेक न्युज आयो त्यसलाई भेरिफाई गर्न सकिएला, तर अब कतिपय कुराहरू कस्तो हुन्छ भने जस्तो म एउटा अस्ट्रेलियनको डक्टरको उदाहरण दिन्छु होइन, उनी टिकटकमा एकदम फेमस छन्, मलाई नि एकदम इन्ट्रेस्ट लाग्यो अनि I started follow her, listen to her ideas. अनि त्यसपछि उसले भनेका कुराहरू बिस्तारै मलाई के लाग्न लाग्यो भने I think she is talking गलत जस्तो लाग्न थाल्यो कि मलाई, उसले गलत इन्फर्मेसन दिइरहेको छ जस्तो लाग्यो, या she is promoting her own ideas भन्ने जस्तो लाग्यो क्या। Then I fact check her, then I found government वेबसाइटहरूमा उसले गरेको भिडियोहरूमा कमेन्टहरू भेटाउन थालेँ मैले। So basically she is promoting her own ideas without any certifications क्या, बुझ्नु भएन? भारतमा पनि त्यस्तै छ, नेपालमा पनि त्यस्तै पाइन्छ होइन। सबैले आफ्नो दर्शन मात्र दिइरहेको हुन्छन् क्या, तर त्यसको आधिकारिकता छैन। इतिहासका कुरा गर्यो, आफूलाई जे मन लाग्छ त्यही इतिहास बनाइदियो होइन। त्यस्तो कुरा ट्रस्ट गर्ने होइन, विश्वास गर्ने होइन। पहिलो कुरो त कसले भनेको छ, कुन फोरममा भनेको छ, त्यो सूचना आधिकारिक हो कि होइन, प्रमाणिक हो कि होइन, यो चेक गर्ने जिम्मेवारी चाहिँ हाम्रै हो, हामीले नै गर्नुपर्छ। त्यस कारणले कहिलेकाहीँ मेरो बच्चाहरूले पनि ड्याडी यस्तो भनेछ नि युट्युबमा भन्छ, have you check it भन्छु कि म तिमीले चेक गर्यौ त, कन्फर्म गर भन्छु क्या। सो उनीहरूले गएर अनि विभिन्न रिसोर्स चेक गरिसकेपछि ए होइन रहेछ भन्न आउँछ ऊ होइन। त्यस हुनाले इन्फर्मेसन त जे पनि हुनसक्छ, त्यो गसिपदेखि लिएर हावा गफदेखि लिएर फेक जे पनि हुनसक्छ, तर सही हो कि होइन भन्ने चेक गर्ने माध्यम चाहिँ हामी हौँ होइन। एउटा अर्को भनेको सरकारी निकाय हुनुपर्ने हो, तर यहाँ त्यो चाहिँ छैन। संस्था पब्लिक संस्था चाहिँ छ, जस्तो फ्याक्ट चेकहरू छ, साउथ एसिया फ्याक्ट चेकहरू छ संस्था, उनीहरूले पोलिटिकल नन पोलिटिकल यस्ता रेसियलहरूमा चेक गर्छ। तर समग्रमा सरकारको पनि एउटा चाहिँ अङ्ग हुनुपर्ने हो जसले चाहिँ यस्ता कुराहरूलाई फ्याक्ट चेक गरेर बेला बेलामा नोटिस जारी गर्ने कामहरू चाहिँ गर्नुपर्छ। त्यसको केही सामाजिक थ्रेटहरू छन्, नभएको होइनन्, त्यही कारण हामीले त्यसमा अध्ययन गर्नुपर्छ। त्यसमा हामीले अध्ययन गरेर, एनालाइसिस गरेर, रिसर्च गरेर नागरिकलाई सचेत गराउनु पर्यो, गभर्मेन्ट एजेन्सीले त्यही अनुसारले काम कारबाही गर्नु पर्यो, सम्बन्धित निकायहरू पनि सचेत हुनु पर्यो होइन। त्यही भएर साइबर ब्युरोले बेला बेलामा सामाजिक सञ्जालमा भए गरेका चाहिँ एन्टी सोसियल एक्टिभिटिजहरूको बारेमा उनीहरूले प्रेस रिलिजहरू गरिरहेको हुन्छ नि त, त्यसलाई सम्बन्धित निकायहरूले, अरू निकायहरूले पनि त्यसलाई चाहिँ सबैलाई जानकारी गराउनु पर्यो। यस्ता कुराहरू छन् नि त, त्यसमा हामी अलिकति प्रोएक्टिभ चाहिँ छैनौँ जस्तो मलाई लाग्छ।
जस्तो के चिज कन्ज्युम गर्ने, के चिज कन्ज्युम नगर्ने भन्ने चिज चाहिँ गर्न नदिने भन्ने विषय हो कि नगर्ने भन्ने विषय हो चाहिँ?
हामी त्यो गर्न सक्दैनौँ, त्यो पिपुलको राइट हो। Whatever they want to consume it's up to them होइन, and whatever they want to say in सामाजिक सञ्जाल it's up to them, unless and until that's a criminal activity. त्यही भएर हामीले विधेयकमा, कानुनमा सामाजिक सञ्जालमा गरिने कामहरूको र त्यसमा हुने काम कारबाहीहरू प्रष्टसँग परिभाषित गर्नुपर्छ क्या। जस्तो साइबर बुलिङ भनौँ होइन, बुलिङ भन्ने कुरा जुन छ त्यो हाम्रो समाजमा पहिलादेखि नै थियो होइन। रेसियल बुलिङ हुन्छ, अरू कुरा बुलिङ होला होइन, रङ्गभेदी बुलिङ होला, अब विभिन्न त्यो कुरा अहिले सामाजिक सञ्जालमा पनि गयो। विद्यालयहरूमा पनि यो भाइबरमा अथवा वाट्सएपमा, मेसेन्जरमा यस्ता कुराहरू हुन्छ। हामीले त सचेत गराउने हो, जनतालाई बुझाउने हो, त्यसमा चाहिँ एजुकेट गर्ने हो र कानुन बनाउने हो। साइबर बुलिङ पनि बुलिङ जस्तै अपराध हो भन्ने हो, त्यो कानुन हामीलाई चाहिन्छ। तर साइबर बुलिङ के हो भन्ने कुराको परिभाषा चाहिँ प्रष्टसँग उल्लेख गर्नुपर्छ भन्ने हो नि त। त्यस कारणले त्यसबाट उत्पन्न हुने हुन्छ भनेर पहिल्यै मोरल पुलिसिङ गर्नु चाहिँ ठिक हुँदैन, किनभने हामी त्यो अभिव्यक्ति स्वतन्त्रतालाई हामी रोक्न चाहँदैनौँ भन्ने हो, संविधानले दिएको हक हो, मौलिक हक हो।
तर अपराधिक क्रियाकलापहरू हुन्छन् र कानुनले यो कुरा अपराध हो भनेर तोकिदिइसकेपछि त्यसको लागि चाहिने रिसोर्सेस, जनशक्ति र सङ्घ संस्था जे चाहिन्छ, जे व्यवस्थापन गर्नुपर्ने हो, त्यो सबै हामीसित हुनुपर्छ, होइन? त्यो एक्सपर्टिज पनि हुनु पर्यो, हामीसित क्षमता पनि हुनु पर्यो, संस्था पनि हुनु पर्यो र कानुनसम्म त्यसलाई गरिसकेपछि अदालतसम्म पनि लानु पर्यो।
जस्तो इक्जाम्पलको लागि भनिदिउँ न, जस्तो बालेनको केसमा सोसल मिडियाको व्यापक प्रयोग भयो, त्यही कारणले गर्दाखेरि बालेनले जित्यो भन्ने खालको एक खालको व्याख्या मेन स्ट्रिम पोलिटिसियनहरूको, पोलिटिकल पार्टीहरूको व्याख्या त्यो खालको भयो होइन। भनेको मानौ त्यो इलेक्सन क्याम्पेनलाई नै लिने हो भने पनि त्यसमा राज्यले गर्न सक्ने के हुन्छ सोसल मिडियामा?
पहिलो कुरो त म धेरै कुरा यो एकदम एक्सट्रिममा यो सहमति छैन कि बालेन्द्र शाहको चुनावमा सामाजिक सञ्जालले जित्यो भन्नेमा म छैन, त्यो पक्षमा म छुइनँ। उनले सामाजिक सञ्जाल प्रयोग गरे सही हो, तर तपाईँले उसको करियर ग्राफ हेर्नुहुन्छ र उसको स्ट्राटेजी हेर्नुहुन्छ भने सामाजिक सञ्जाल नभए पनि ऊ सायद चुनाव जित्थ्यो, किनभने उसको स्ट्रेन्थ एउटा युवाहरूमा थियो, दोस्रो स्ट्रेन्थ समय परिवर्तनको माग जुन उठाएको थियो त्यसमा थियो, त्यहाँ उनले हिट गरे। तेस्रो स्ट्रेन्थ युवाहरू माझमा तिनी गाना सुन्न र्याप सुन्न गाउनेदेखिबाट सुरु गरे र he has already determined 5 वर्ष अगाडि नै कि म यो गर्छु। सामाजिक सञ्जाल त एउटा टुल मात्रै हो।
तर एउटा ऱ्याप गाइरहेको मान्छे, ऱ्याप गीत गाइरहेको मान्छे, इन्जिनियरिङ पढिरहेको मान्छे, केही काम गरिरहेको मान्छेलाई काठमाडौँको जनताले, राजधानीको जनताले पत्याउनु पर्ने त्यस्तो बलियो आधार के थियो र त?
युवाहरू, मैले अघि नै भने, म बिबिसीको एउटा उदाहरण दिएर भन्छु तपाईँलाई। बिबिसीमा एउटा भिडियो इन्टरभ्यू हेरेको थिएँ मैले, दुईजना महिलाहरू जसका छोराछोरी ठुला छन्, टिपिकल काठमाडौँका नेवार महिलाहरूको अन्तर्वार्ता हेरेको थिएँ मैले। किन भोट हाल्नुभयो भनेर सोध्छ संवाददाताले, खै हाम्रो छोराछोरीले भन्यो हामीले भोट हाल्यो। ल हेर्नुहोस्, भनेको समयले चेन्ज माग्यो हो नि त। अर्को प्रश्न के छ भने बालेन्द्र शाह जस्ता चुनाव जितेर आउने सामाजिक सञ्जाल नहुँदा त्यो लहर नल्याएका हुन् त? ल्याएकै हो त, होइन? एसएमएस टेक्स्ट मेसेजिङबाट पनि त गर्यो नि त, अथवा वर्ड अफ माउथ हो नि त, बेसिकली त वर्ड अफ माउथबाट हुने हो क्या। किनभने त्यो कुरा बेग्लै हो। अब यसमा राज्यले गर्नुपर्ने के छ? के पनि छैन। राज्यले अपराध क्रियाकलापहरू भइराखेका छन् भने त्यसमा इन्ट्रेस्ट दिने हो राज्यले। पोलिटिकल डिस्कोर्सको कुरा गर्ने हो भने चाहिँ संविधान विरोधी कुनै काम हुन्छ, कानुन विरोधी कुनै काम हुन्छ, संविधान विरोधी कुनै काम चाहिँ सामाजिक सञ्जालमा बसेर त्यो गर्ने प्रयास हुन्छ भने राज्यले केही गर्ने हो। अब सामाजिक सञ्जाललाई प्रयोग गरेर कुनै व्यक्तिले, राजनैतिक व्यक्ति या अराजनैतिक व्यक्ति जसले पनि आफ्नो एजेन्डालाई अगाडि सार्छ भने त्यो त मौलिक हकभित्र पर्ने कुरा हो। So let it be, what's the problem with that? किन रोक्नु पर्यो? सक्दैन, एक त सक्दैन, रोक्नु पनि किन पर्यो?
केही लेखेमा भन्ने चाहिँ एउटा, अर्को चाहिँ छद्मवेशी तरिकाले चाहिँ कुनै गतिविधि गरेमा, ग्रुपहरू बनाएमा, बेनामी ग्रुपहरू बनाएमा, त्यस्ता कुराहरूलाई अलिकति बढी स्ट्रिक्ट गरेको देखिन्छ विधेयक मार्फत होइन।
माने
जस्तो अब हाम्रोमा त सामान्यतया सोसल मिडियाहरूमा धेरैले तपाईँको आफ्नो नाम प्रयोग नगरेर छद्मनाम प्रयोग गरेको छ। ट्विटरतिर हेऱ्यो भने त सबैको छ होइन।
सबैको छद्मनाम हुन्छ, सही हो।
अब त्यसमा त राज्यले नियन्त्रण गर्नुपर्ने कारण
म त देख्दिनँ किन। ल एकछिन सामाजिक सञ्जाल बिर्स्यौँ, कविहरूको छद्मनाम हुँदैन? हुन्छ त। राजनीतिक व्यक्तित्वहरू छद्मनाम हुन्छ त, त्यसमा गलत के छ? के पनि छैन नि। मलाई छद्मनाम राखेर सामाजिक चलाउन मन लाग्छ भने चलाउँ, कुनै फरक छैन। तर मैले छद्मनामबाट कुनै अपराध गरेँ भने त राज्य लाग्न पर्यो, प्रहरी सङ्गठन लाग्न पर्यो, त्यो बेग्लै कुरा हो नि त। त्यस कारणले त्यसमा भएका केही बुँदाहरूमा हाम्रो असहमति हो भन्न खोजेको मैले त्यही हो होइन। सामाजिक सञ्जाललाई सही ढङ्गले कसैले परिचालन गर्छ भने राम्रो पक्ष हो, तर त्यसलाई समाज विरुद्ध, संविधान विरुद्ध, कानुन विरुद्ध गर्छ भने त्यो अर्को पक्ष हो। तर सुरुमै मोरल पुलिसिङ गरेर तपाईँले छद्मनाम राखेर चाहिँ चलाउन पाउनुहुन्न भनेर करोडौँ प्रयोगकर्तालाई कसरी कन्ट्रोल गर्छ उसले? सक्दैन नि त, त्यो क्षमतै छैन, त्यो गर्नु पनि हुन्न। गर्ने कहाँनिर हो भन्ने प्रश्न छ नि त। अब गर्नुपर्छ, यस I agree भने उदाहरणको लागि कुनै एउटा सामाजिक प्लेटफर्म छ, मानौँ 20 लाख अथवा 10 लाख प्रयोगकर्ता छन्, त्यहाँ नियमन गर्नु पर्यो। त्यस्तो सामाजिक सञ्जाल प्लेटफर्म जहाँ ठुलो जमात छ प्रयोगकर्ताको, त्यो प्लेटफर्मलाई रेगुलेसन गर्ने हो, न कि प्रयोगकर्तालाई। प्लेटफर्मको रेगुलेसन गर्ने नियम हामीले बनाउनु पर्यो। त्यस अन्तर्गत त्यो प्लेटफर्मभित्र प्रयोगकर्ताले यो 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 गलत कार्य गरेमा कारवाही हुनुपर्छ भन्नु पर्यो कि। अब एउटा 16 वर्षको ठिटोले उसको चाहिँ भनौँ निन्जा उसलाई मनपर्छ, निन्जा 1966 भनेर लेखेर राख्यो भने या 1926 भनेर लेखेर राख्यो भने उसलाई कारवाही गर्न दौडिने, त्यो त मिलेन नि त।
त्यस कारण त्यो कुरा हामी प्रश्न हुनुपर्छ क्या। नियमन गर्नु पर्यो, थाहा छ, बुझेछौँ हामीले पनि, तर नियमन गर्ने सन्दर्भमा हरेक ठाउँमा सबै ठाउँमा हामीले खुट्टा पसारेर त हामीले कन्ट्रोल गर्न सक्दैनौँ। भोलि त राज्य चाहिँ लाचार बन्छ, नाकामयाब हुन्छ। त्यो ठाउँ मात्र गर्नु पर्यो जहाँ हामी गर्न सक्छौँ। उदाहरणको लागि भन्छु म, जस्तो कुनै एउटा अनलाइन पत्रिका छ, अनलाइन पत्रिकामा मान्नुहोस् उसको सामाजिक सञ्जालमा चाहिँ एकछिनलाई मानौँ 1 लाख प्रयोगकर्ता चाहिँ सामाजिक सञ्जाल हेर्छन् पढ्छन् भने त्यहाँ नियमन हुनु पर्यो। त्यो नियमन गर्ने दायित्व सबभन्दा पहिला त्यो अनलाइन प्लेटफर्मको आफ स्वयं हुन्छ, उसले त्यहाँ गभर्नेन्स गर्नु पर्यो। दोस्रो, कुनै गुनासो आयो भने उसलाई उसले एड्रेस गर्नु पर्यो। त्यो उसले गरेन भने सरकारले, राज्य सम्बन्धित निकायले त्योलाई गुनासो सल्टाउनु पर्यो नि त। त्यो प्रावधान हो। विभिन्न देशहरूमा यस्तै खालको मोडालिटी हुन्छ नि त। अमेरिकामा तपाईँको सान्टा क्लारा प्रिन्सिपल भन्ने छ, प्लेटफर्महरूले त्यो फलो गर्छ त, कानुन छैन नि त, किन उनीहरूको त फर्स्ट एमेन्डमेन्ट एक्टले रोकेको छ होइन। हेट स्पिच त त्यहाँ जति पनि पाइन्छ, तपाईँले जुनसुकै फर्ममा जानुहोस् अनलाइनमा hate speech everywhere, but nobody cares होइन। रेडियोमा हेट स्पिच हुन्छ, बट नो बडी केयर्स। त्यसो हुनाले हामीले गर्नुपर्ने चाहिँ के हो भने नियमन गर्नुपर्छ, तर नियम गर्ने सम्बन्धमा यस्ता नियन्त्रणमुनि कानुन ल्याउँदाखेरि भोलि पास भयो भने हामीले के पनि बुझ्नुपर्छ भने आज जसले यो नियम पास गरायो भोलि त्यही नियम उनका लागि गलपासो बन्छ होइन। त्यस कारणले राजनैतिक दृष्टिकोणबाट यो आएको हो भने यो दुःखद हो होइन, यो दुःखद मान्नुपर्छ।
जस्तो किन आयो होला एज अ तपाईँको चाहिँ एउटा IT एक्सपर्टको हिसाबले चाहिँ?
होइन, मेरो आफ्नो बुझाइ नै, मेरो आफ्नो बुझाइ त्यो एउटा राजनैतिक अभिप्रेरित पनि लाग्छ कता कता, किनभने राजनीतिमा अब यो इन्फ्लुएन्सर भए, मान्छेहरू चाहिँ भाइरल भए, भोटिङ गरे भने त्यो होइन क्या। जस्तो अमेरिकामा फेसबुक र क्याम्ब्रिज एनालिटिकाको इस्यु भयो नि त, त्यसपछि त्यहाँ एल्गोरिदमको कानुन आउँदैछ नि त। अब एल्गोरिदमलाई मिसयुज गरियो नि त होइन। 27,000ले ओके गरेको सर्वेलाई 87 मिलियन हो कि कतिमा कन्भर्ट गर्यो उनीहरूले। जस्तो मैले ओके गरेँ, मेरोमा 5,000 साथी छ, ती साथीका पनि इन्फर्मेसन लिएर गए, जुन चाहिँ मैले कन्सेन्ट त दिएको छैन नि त, त्यो त गर्न पाइएन नि, त्यो हेर्ने हो क्या राज्यले होइन। त्यस कारण अब अमेरिकामा कानुन चाहिँ कस्तो आउँदैछ भने प्लेटफर्महरूले एल्गोरिदम ट्रान्सपारेन्ट बनाउनुपर्छ त्यो होइन। र दोस्रो कुरो के हो भने राज्यले यो जुन सामाजिक अपराध, साइबर अपराधहरू बढिरहेको सन्दर्भमा पनि यो कन्ट्रोल गर्न खोजेको भन्ने मेरो बुझाइ छ, गर्नुपर्छ। किन साइबर अपराध बढेको बढै छ होइन, रिकर्डेड मात्रै 20,000 एभ्री इयर 20,000 हुन्छ प्रत्येक वर्ष, त्यसलाई त्यो त रिकर्डेड हो, अनरिकर्डेड त कति छ कति छ होइन। त्यसो हुनाले त्यो गर्नुपर्छ भन्नेमा हामी पनि छौँ, तर एकदम सोचेर सम्झेर एनालाइसिस गरेर क्रिस्टल क्लियर परिभाषा गरेर कुन देवयानीमा राख्ने कुन फौजदारीमा राख्ने भन्ने कुरा छुट्याएर सामाजिक सञ्जालभित्र कुन मात्र राख्ने भन्ने र स्पेसली प्लेटफर्म फोकस भएर मात्रै गर्ने हो। अब जुन पनि प्लेटफर्ममा जो पनि छ, जसले पनि जे भन्यो भने पछि लागेर साध्य हुन्छ र हुँदैन नि त। अहिले त राज्यले गर्दैन त, रोडमा बसेर मान्छेले चिया पसलमा त गाली गरेर हुन्छ त, को कोले गाली गर्यो भन्दा त पुलिस स्टेट भइहाल्यो नि, त्यो त मिलेन नि त होइन। त्यसो हुनाले हामीले नियमन गर्ने साइबर अपराध एउटा दुईवटा तिनवटा कुरा जस्तो लाग्छ। एउटा साइबर अपराध बढेको सन्दर्भमा, अर्को राजनैतिक इन्फ्लुएन्स चाहिँ गलत ढङ्गले जान्छ, डिस्कोर्स गलत ढङ्गले जान्छ भन्ने सोचाइ पनि हुनसक्छ, त्यो भित्री कुरा म बुझ्दिनँ। तर ननदलेस मेरो आफ्नो अन्डरस्ट्यान्डिङमा साइबर अपराध बढेको छ, कन्ट्रोल गर्नु पऱ्यो हामीलाई चाहियो। त्यही भएर हाम्रो भनाइ के हो भने एउटा कुरा, पहिलो साइबर अपराध सम्बन्धी कानुन ल्याउनु पऱ्यो जसले साइबर अपराधलाई नै फोकस गर्छ। नम्बर 2, युजर र डेटा प्रोटेक्सन कानुन पनि हामीलाई चाहिन्छ, त्यो पनि छैन। यो दुईटा भयो भने त्यसपछि सामाजिक सञ्जाल कानुन मात्रै ल्यायो भन्दा के हुन्छ भने त्यहाँ धेरै कुरा परेन नि त, बाँकी त यिनले प्रोटेक्सन गर्ने भए होइन। अनि सामाजिक सञ्जालको विशुद्ध ठुला प्लेटफर्महरूलाई, ठुला व्यापारिक घरानाहरू जुन मिडियामा छन् उहाँहरूलाई नियमन गर्ने हिसाबले मात्र गयो भने हामीलाई पुग्छ। जस्तो ठुलो ठुलो लार्ज चाहिँ सोसियल प्लेटफर्म छ, मानिलिउँ एकछिनलाई हाम्रो बजार, हाम्रो बजारमा त्यहाँ धेरै इन्टरेक्सनहरू हुन्छ, त्यहाँ रेसियल ह्याट्रेड भयो भने कसले अनुगमन गर्ने त? त्यो कुरा त अहिले नै हामी प्रश्न हुनुपर्छ नि त होइन। त्यसो हुनाले त्यस्ता खालका प्लेटफर्महरूलाई चाहिँ नियमन गर्ने गरिकन ल्याउने। अब जेनरल पब्लिकले के गर्छ भन्नेतिर चाहिँ हामीले जान जरुरी छैन। उसले अपराध गर्यो भने साइबर अपराध अन्तर्गत उसलाई कारवाही गर्ने व्यवस्था गर्यो भने चाहिँ फ्रिडम अफ एक्सप्रेसनलाई पनि प्रोटेक्सन हुन्छ। र जुन मैले भने नि इनोभेसन, क्रिएटिभिटी र जुन अन्तर्क्रियाबाट निक्लिने क्रिएटिभिटी, इनोभेसन, सेरेन्डिपिटी, डिस्कभरीहरू चाहिँ को प्लेटफर्मलाई पनि हामीले रेस्ट्रिक्सन गर्दैनौँ होइन। अब अहिलेको सरकारले जुन चाहिँ IT विधेयक लिएर आयो, जसले हाम्रो सूचना प्रविधिको विकासमा ठुलो माइलिस कोसेढुङ्गा हो नि त यो होइन। र त्यो सन्दर्भमा यो सामाजिक सञ्जाल आउँदाखेरि चाहिँ अलिकति दुःख चाहिँ मान्नुपर्छ कि हामीले मानिरहेका छौँ त्यसलाई। त्यसो हुनाले सरकारले समयमै यसलाई चाहिँ करेक्सन गरेर सामाजिक सञ्जाल विधेयकलाई एउटा लिमिट सीमिततामा राखेर बाँकी साइबर अपराध सम्बन्धी विधेयक पनि ल्याउने र डाटा प्रोटेक्सन विधेयक पनि ल्याउने, युजर प्रोटेक्सन। इभन साइबर अपराध भयो भने क्षतिपूर्ति कसले दिने भन्ने प्रश्न छैन त। राज्यले निकायले पैसा कमाउने अनि क्षतिपूर्ति चाहिँ भिक्टिमले नपाउने व्यवस्था छ कि, त्यो पनि हुनु भएन नि त। त्यसो हुनाले यो सबै कुरालाई समेटेर हामीले एटलिस्ट तिनवटा कानुनहरू अलग अलग ढङ्गले ल्यायौँ भने अनि सामाजिक सञ्जाल चाहिँ राज्यले जे खोजेको छ त्यो अलिकति प्रष्ट हुन्छ जस्तो मलाई लाग्छ। साइबर अपराध लाई पनि हामी नियमन गर्न सक्छौँ, कटघरामा लिएर जान सक्छौँ भन्ने हो, भिक्टिमले पनि न्याय पाउँछ भन्ने हो नि त। यो सेरोफेरोको कुरा हो।
जस्तो युट्युब, फेसबुक लगायत सामाजिक सञ्जालले चाहिँ मतलब भ्युज बापत पैसा पनि दिने भएको हिसाबले चाहिँ कन्टेन्टको चाहिँ जे पाए त्यही कन्टेन्टहरू चाहिँ त्यहाँ हाल्ने भन्ने खालको टिप्पणी हुने गरेको छ क्या।
राइट,
र पछिल्लो समय चाहिँ नेपालमा सामाजिक सञ्जालहरू अनिवार्य रूपमा दर्ता गर्नुपर्ने भन्ने खालको चाहिँ व्यवस्था निर्देशिका नै आएको छ।
ठिक छ,
भर्खरै मात्र मन्त्रालयले चाहिँ ताकेता गरेको छ होइन, ताकेता गर्यो होइन।
ताकेता गर्यो, दोस्रो पटक ताकेता गर्यो।
एकातिर भ्युजको नाममा मतलब त्यो आर्थिक रूपले चाहिँ फाइदा हुन्छ, राम्रो आम्दानी हुन्छ भन्ने हिसाबमा जे पनि हाल्ने भन्ने कुरा, अनि अर्को चाहिँ सामाजिक सञ्जाललाई नेपालमा दर्ता गर्ने अवस्था आउँदाखेरि चाहिँ केही हदसम्म समस्याहरू समाधान हुन्छ, राज्यले खोजिरहेको समस्या समाधान हुन्छ केही हदसम्म।
हुन्छ, म तपाईँलाई उदाहरण दिएर भन्छु, केस त एक्ज्याक्टली भन्दिनँ म। प्रहरीमा एउटा अपहरण केस भएको थियो केही वर्ष अगाडि, अलि अगाडि वर्ष हो, धेरै अगाडि कुरा हो। अनि अपहरणकारीहरूलाई ट्रेसै गर्न प्रहरीलाई गाह्रो भयो भन्ने सुनियो। किन भन्दा अपहरणकारीहरूले मेसेन्जर एपहरू युज गर्थे होइन, सोसियल सामाजिक मेसेन्जर एपहरू युज गर्थे, ट्रेस गर्न गाह्रो थियो। कारण के थियो भन्नु होला भने त्यो सिस्टमको सर्भर चाहिँ नेपालको सरहदभित्र थिएन कि। त्यही भएर हामीले के भन्यौँ भने जति पनि प्लेटफर्महरू नेपालका प्रयोगकर्ताले युज गर्छन् ती सबै कम्पनीहरू नेपालमा दर्ता चाहिँ हुन् र उसले सम्पर्क व्यक्ति तोकिनुपर्छ भन्ने हो नि त। राज्यलाई नै फाइदा हुन्छ त्यसमा, एउटा पुलिसलाई चाहिँ अपराध, प्रहरीलाई अपराध अनुसन्धानमा फाइदा हुने भयो, दोस्रो त्यसबाट रेभेन्यू जेनेरेट हुन्छ भने राज्यले ट्याक्स त पाउनु पऱ्यो नि त, कर त पाउनु पऱ्यो नि त। भनेपछि त्यो कम्पनीहरू यहाँ दर्ता भएपछि, सम्बन्धित तोकेपछि उसले ट्याक्स बुझाउँछ, उसले रेभेन्यू जेनेरेट गरेको पैसा त आकाशबाट आकाश, क्लाउड टु क्लाउड, त्यो कहाँ गयो गयो भन्ने त रहँदैन नि त। They have to pay. जब हाम्रो प्रयोगकर्ताले त्यो सिस्टम प्रयोग गरेर उसले बेनिफिट प्रफिट खान्छ भने त they have to pay the tax, त्यो सँगै छैन नि। त्यस कारणले यो दुईवटा महत्त्वपूर्ण पक्ष हो होइन। एउटा प्रहरीलाई क्राइम इन्भेस्टिगेसनमा सहयोग पुग्छ, दोस्रो राज्यलाई पनि ट्याक्स आउँछ। त्यो गर्नुपर्छ, सबैले गर्नुपर्छ। यदि गर्दैन भने राज्यले in spite of giving them some time to register, आउँदैन भने बन्द गरे केही फरक पर्दैन। म त के भन्छु भने सामाजिक सञ्जाल नभए पनि हाम्रो जिन्दगी चल्छ, त्यसमा कुनै शङ्का छैन।
जस्तो हामीले टिकटक बन्द गऱ्यौँ नि होइन, सरकारले बन्द गर्यो होइन, त्यसको one of the main logic भनेको चाहिँ यसले समाजमा अलिकति बढी तपाईँको विकृति फैलायो भन्ने,
बन्द गर्यो, विकृति फैलायो, विकृति फैलायो, ट्रु हो,
अन्तिममा आएर नेपालमा दर्ता हुनुपर्छ भन्ने क्लजमा चाहिँ सरकारले ओपन गर्ने निर्णय गर्यो होइन।
निर्णय गर्यो।
काहीँ न काहीँ त यसले चाहिँ विकृति फैलायो भन्ने, सोसल मिडियाहरूले विकृति फैलाइराखेका छन्, नेपालमा दर्ता भयो भने चाहिँ ती कन्टेन्टहरूमा ती सामाजिक सञ्जाल प्लेटफर्महरूसँग सहकार्य गरेर चाहिँ राज्यले कन्ट्रोल गर्न सक्छ भन्ने खालको बुझाइ हो।
सहकार्यमा कन्ट्रोल होइन, नियमन भन्नुहोस् न। कन्ट्रोल भने चाहिँ अलिक फरक प्याराडाइममा हामी गयौँ। सहकार्य गऱ्यौँ भने प्लेटफर्महरूलाई पनि फाइदा छ, किनभने ऊ आधिकारिक रूपमा यहाँ दर्ता हुन्छ, सरकारको सहयोग पनि उसले प्राप्त गर्छ, सरकारलाई उसले ट्याक्स पनि बुझाउँछ र उसले चाह्यो भने आफ्नो सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत यहाँ राम्रा कामहरू पनि उसले गर्न सक्छ होइन। जस्तो शिक्षामा उसले लगानी गर्न सक्छ उदाहरणको लागि, डिजिटल सचेतना, डिजिटल साइबर हाइजिनको बारेमा सचेतना बढाउनु पनि उसले लगानी गर्न सक्छ, सही ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने पनि उसले इन्करेज गर्न सक्छ होइन। त्यो पनि उसको पनि प्रोफाइल अथवा उसको रेपुटेसन पनि माथि जाने कुरा हो नि त। त्यस कारणले सरकारले सहकार्य गरेर नियमनमा सजिलो हुने हो होइन, आवश्यकता अनुसार कन्ट्रोल गर्न पनि सजिलो होला होइन, प्रहरीलाई इन्भेस्टिगेसन गर्न पनि सजिलो हुन्छ। त्यस कारणले समाजले विकृति फैलायो भन्दैमा रोक्ने त मलाई लाग्छ त्यो किसिमको डिप्लोमेसी पनि हुनसक्छ राज्यको त्यतिखेर, म त्यो सरकारको म त्यतिखेर त्यो बुझ्दिनँ, बट नन the lace त्यो मिलेर काम गर्यो भने त्यसका सबैलाई बेनिफिट हुने हो नि त, र केही हदसम्म विकृति पनि हटाउन मद्दत गर्छ होइन। अब उदाहरण दिएर भन्छु होइन, मैले जस्तो टिकटक लिएर गएर कुनै पवित्र स्थलमा टिकटक चलाउनु त राम्रो मानिँदैन नि त होइन। दोस्रो कुरा, मान्छे मर्या छ, मर्न लाग्छ या हस्पिटलको बेडमा छ, टिकटकमा हाल्नु राम्रो हो र? होइन नि त। त्यो भनेको हामीरो जुन एउटा संस्कार छ त्यो संस्कारभन्दा बाहिर हामी गयौँ।
एक्सिडेन्ट भयो बा ट्राफिकमा एक्सिडेन्ट, रोडमा अहिले एक्सिडेन्ट भयो भने सबभन्दा पहिला मान्छेहरू मोबाइल निकालेर फोटो खिच्नु लाग्यो, बाबा को घाइते भएको छ कि छैन, कसैलाई के चोटपटक लागेको छ छैन, त्यो पो हेर्ने हो त। त्यस्ता विकृतिहरूलाई रोक्न पनि हामीलाई सामाजिक सञ्जालको सहकार्यको आवश्यकता पर्छ होइन। त्यो कारणले प्रश्नको के छौँ भने नियमन गर्नु पर्यो, संस्थाहरू प्लेटफर्महरू दर्ता हुनु पर्यो, पोइन्ट अफ कन्ट्याक्ट तोकिनु पर्यो, उनले ट्याक्स बुझाउनु पर्यो, प्रयोगकर्ताले सामाजिक सञ्जाललाई सही ढङ्गले प्रयोग गर्नु पर्यो र जसले अपराधी कार्य गर्छ कानुन अनुसार भने उनलाई कठघरामा उभ्याउनु। यति बेसिक फन्डामेन्टल कुराहरू हुन्।
भनेको जस्तो नेपालको टेरिटोरीभित्र चाहिँ कुनै मान्छेले आफूले लेख्न खोजेको चिज अथवा पोस्ट गर्न खोजेको चिज राज्यले चाह्यो भने, सरकारले चाह्यो भने र सोसियल मिडिया प्लेटफर्मले चाह्यो भने चाहिँ त्यो पब्लिस नगर्न अथवा पब्लिस भइसकेको कन्टेन्ट अथवा स्ट्याटसहरू अथवा जे पनि त्यो हट्न सक्छ।
हजुर, पाइँदैन, पाइँदैन, पाइँदैन। त्यो भनेको मेरो मौलिक हक हो, मलाई संविधानले दिएको हक हो अभिव्यक्ति स्वतन्त्रता। यदि कुनै कानुन विपरीत अभिव्यक्तिहरू भएको छन् भने त्यो पनि म चाहिँ के प्रश्नसँग के भन्छु भने सम्बन्धित निकायले हटाओस्, ठिक छ, तर हटाएको जानकारी पब्लिकली एभाइलेबल हुनुपर्छ। सान्टा क्लारा प्रिन्सिपलभित्र यही कुरा छ। फेसबुकले कुनै कन्टेन्ट उसको कम्युनिटी सर्भिसभन्दा बियोन्ड गयो भने उसले हटाउँछ होइन, हटाएको सूचना पनि सम्बन्धीलाई दिन्छ र हटाएको जानकारी मैले यो हटाएँ भनेर उसले 6-6 महिनामा रिपोर्ट पनि आफ्नो वेबसाइटमा राख्छ। That encourage the transparency. भोलि हामीले जुन संस्थाको परिकल्पना गरेका छौँ नेपालमा, सामाजिक सञ्जालले हटाएपछि जानकारी उसलाई दिने भन्ने छ, जानकारी लिएर मात्र राख्ने होइन। त्यो सम्बन्धित संस्थाले यो यो प्लेटफर्मले यो यो अभिव्यक्तिहरूलाई हटायो भनेर त्यहाँ रेकर्ड राख्नुपर्छ र त्यो एज अ पब्लिक मैले पनि हेर्न पाउनुपर्छ। किन भोलि मेरो पनि हट्यो भने त मलाई जानकारी हुनु पऱ्यो नि त, र अरूलाई पनि थाहा हुनु पऱ्यो मेरो के कारणले हट्यो त। हटाउने मात्रै कुरा होइन, हटेको कुरा त्यो चाहिँ तरलता हुनुपर्छ, ट्रान्सप्यारेन्सी हुनुपर्छ भन्ने हो। त्यस कारणले मैले बोल्नै पाउँदिनँ भन्ने त मौलिक हक विरुद्धका कुरा भए, त्यो चाहिँ बेग्लै कुरा हो।
त्यो टाइपको कन्टेन्टहरू चाहिँ सोसियल मिडिया प्लेटफर्ममा आफै हटाउँछ कि राज्यले हटाउने हो? त्यसको प्रक्रिया के हुन्छ?
त्यो दुइटै हुन्छ, दुइटै हुन्छ। सोसियल मिडिया प्लेटफर्मले पनि उसलाई लाग्यो भने उसले हटाउँछ। कतिको घटना भएको छ नि त, कम्युनिटी सर्भिस कम्युनिटी एग्रिमेन्टभन्दा बाहिर गयो भने फेसबुकले नै हटाइदिन्छ, भायोलेसन भनेर हटाइदिन्छ।
भायोलेसन भनेर।
जस्तो कपिराइट भायोलेसन भयो भने उसले हटाइदिन्छ होइन। कपिराइट भायोलेसन भयो भने त्यो कपिराइटवालाले फेसबुकलाई रिक्वेस्ट पठायो, उसले भेरिफाई गर्यो भने तपाईँलाई कपिराइट दिँदैन, उसले ओरिजिनललाई कपिराइट लिन्छ होइन, या उसले रिक्वेस्ट गर्छ हटाइदियो भने उसले हटाइ पनि दिन्छ। अर्को भनेको नियमनकारी संस्थाले गर्ने हो। नियमनकारी संस्थाले व्यक्तिलाई नियमन गर्ने होइन नि, संस्थालाई पो नियमन गर्ने हो त होइन। त्यस हुनाले दुईटै पक्ष छ क्या यसमा। तर म चाहिँ के भन्छु भने यो दुईटै पक्षले हटाउने काम गर्न सक्छ, तर जसले हटाए पनि हटाइसकेको रिपोर्ट 3-3 महिना 6-6 महिनामा चाहिँ त्यो वेबसाइटमा ओपनली आउनुपर्छ, so that everybody knows what happened.
पब्लिकले एकदम बुझ्ने भाषा भन्दैन न, जस्तो मैले फेसबुकमा लेखेको चिज चाहिँ मतलब मानौ मैले कुनै चिज अहिले लेखेँ होइन, त्यो लेखेको चिज चाहिँ इन्स्टेन्ट राज्यले कसरी हटाउन सक्छ?
हजुर, सक्दैन, सक्दैन, not possible. राज्यको एक्सेसै हुँदैन सर्भरमा, त्यो त सक्दैन, सरकारले सक्दैन हटाउन।
अनि हटाउने चाहिँ कसरी हो त?
त्यसमा कसैले दाबी गर्नु पर्यो, या यदि त्यो कानुन विपरीत छ भने सम्बन्धित निकायले दाबी गर्नु पर्यो। जस्तो यहाँ त अब हुन त हाम्रो कानुन पनि अलि अनौठो लाग्छ कहिलेकाहीँ, प्रहरीले अपराधको सूचना भयो तर कसैले रिपोर्ट गरेन भने उसले कहिलेकाहीँ चाहिँ प्रक्रिया अगाडि बढाउँदैन नि, त्यो पनि अलिकति अनौठो लाग्छ मलाई। तर राज्य सम्बन्धित निकायले कुनै एउटा पोस्ट हटाउनु पर्ने स्थिति आयो भने राज्य आफै लाग्नु, सरकार आफै लाग्नुपर्छ, राज्य भन्दा पनि सरकार आफै लाग्नुपर्छ र सम्बन्धित निकाय लाग्नु पर्यो त्यो चाहिँ, अनि सम्बन्धितलाई खबर गर्नु। त्यही भएर हामीलाई पोइन्ट अफ कन्ट्याक्ट चाहिन्छ भने त्यो हो नि त। पोइन्ट अफ कन्ट्याक्ट किन चाहियो भने उसले तुरन्त रेस्पोन्स गर्छ र यदि भायोलेसन भएको छ कानुन अथवा उसको कम्युनिटी एग्रिमेन्ट भायोलेसन भएको छ भने उसले हटाउँछ, केही समय दिन्छ र हटाउँछ, तर तुरुन्तै रोक्न चाहिँ सकिँदैन। हो, जस्तो आत्महत्याको केसेसहरूमा चाहिँ फेसबुकले पनि प्रम्प्ट रेस्पोन्स गरेको देखिएको छ होइन, प्रहरीहरूलाई खबर गरेर रेस्पोन्स गरेको पनि देखिएको छ, त्यो बेग्लै कुरा हो।